So hello guys and नमस्ते, welcome back to my new day. अनि नयाँ ब्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको ब्लग चाहिँ मेरो after long time back to home होइन, अनि धेरै धेरै समय बाद लगभग 2 वर्ष पछाडि, 2 साल बादमा चाहिँ हामी घर जाँदैछौँ। र आज चाहिँ हामी को को जाँदैछौँ त म तपाईँहरूलाई देखाउनेछु। 6जना मान्छे 2 वर्ष पछाडि चाहिँ हामी बेङ्गलोर टु आसाम, अनि मेरो नेपाल जानुको लागि चाहिँ अझै मलाई टाइम लाग्छ, तर म यहाँदेखि चाहिँ पहिला आसाम जानेछु र आसाम घुमाएको तपाईँहरूलाई भिडियो देखाउनेछु। र हाम्रो 5जना साथीहरू भित्र प्याक धमाधम गर्दै हुनुहुन्छ। मेरो चाहिँ प्याकिङ सकेर बाहिर निस्केर तपाईँहरूसँग थोरै छोटो मिठो बात गरेको छु। ल हाम्रो प्याकिङ अनि हामी कसरी जान्छौँ सो तपाईँहरूलाई म देखाउनेछु र हाम्रो यात्रा कस्तो हुनेछ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। हाम्रो ग्रुपमा चाहिँ 6जना मान्छे, हामी ब्याग स्याग निकालेर बाहिर बसिसकेको छौँ। 6जना भएर चाहिँ हामी यहाँदेखि चाहिँ जानेछौँ र हाम्रो ब्लग चाहिँ हेर्दै गर्नुहोला। र हाम्रो पछाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। र हामी यहाँदेखि चाहिँ हामी आसाम पुग्नुको लागि चाहिँ हामीलाई चाहिँ 3 दिन लाग्छ र हाम्रो 3 दिनको यात्रा चाहिँ कस्तो हुनेछ तपाईँलाई म अपडेट दिनेछु। आफ्टर लङ टाइम 2 इयर्स, 2 वर्ष पछाडि चाहिँ म घर जाँदैछु। I'm very excited. So अहिले चाहिँ हामी ट्रेन स्टेसन आइसकेको छौँ। सो हाम्रो ग्रुप देख्न सक्नुहुन्छ, 6जना मान्छे चाहिँ परसम्म गइरहेको छ। गाह्रो छ साथीहरू। ब्यागहरूलाई चाहिँ घेरेर हाम्रो सोल्टीहरूसँग चाहिँ चिनजान केही गरेको छैन।
The next day.
सोल्टी नै आयो।
Good morning, good morning.
सोल्टी
यता देखिएन।
देखिरहेको।
ओ टोपी बादर जस्तो देखिएको छ त यहाँ माथि।
हेलो गुड मर्निङ गाइस, म चाहिँ अहिले उठेर हेर्नु नै मेरो आँखाहरू सुन्नेको छ,
ए यता हेलो हेलो, मैले हेर्दा चाहिँ देखिँदैन।
बिजी हुनुहुन्छ। सोल्टिनी कस्तो भयो यस्तै
एकदम मजा।
यो माथि
यहीँ सुतेको।
ट्रेनभित्रको हालत चाहिँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ।
दामीले
छ पन ल ल सो देख्न सक्नुहुन्छ। खानेकुरा मेरो घर चाहिँ यहाँ पर छ नि त। अनि सोल्टी गुड मर्निङ। अरू चाहिँ सबै अघि उठिसक्नु भयो, म चाहिँ अहिले उठेर अब ठुलो कोलगेट किनेर यहाँ बसेको। ले सक्यो सक्यो साथीहरू। कस्तो हुन्छ भने यहाँभित्र चाहिँ खानाहरू पनि अर्डर गरेर ल्याइदिँदो रहेछ, अनि अर्डर गर्नुपर्दो रहेछ। अनि फाल्टोले पनि बेच्नु ल्याउँछ नि त, अनि फाल्टोले पनि बेच्नु ल्याउँछ, अनि अर्डर गरेर पनि खाना खानु पाउँदो रहेछ। अस्मिता भन्ने मान्छे यहाँ तल बिजी भइरहेको छ। अनि साथीहरू 3 दिनसम्म चाहिँ हामीले ट्रेनभित्र चाहिँ के गर्दै बस्नु होइन, अनि ब्लगहरू बनाउनु भिडियोहरू बनाउनु पनि अब हुँदैन नि त। ट्रेनभित्र बसेको मात्रै त कसरी भन्नु पनि त्यस्तो राम्रो खासै हुँदैन। 3 दिनको भिडियो चाहिँ एकैचोटि हाल्नुपर्ने हुन्छ नि त, त्यो भएर अहिले चाहिँ म समस्या आधै भिडियो बनाउँदैछु। अस्मिता जैसब सोल्टी सोल्टिनी म एकजना सोल्टी चाहिँ पर हुनुहुन्छ। यस्तो बिजोग हुन्छ है ट्रेनमा चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ। एकजना मान्छे तल सुतिरहनु भएको छ सोल्टिनी।
The next day.
So अहिले चाहिँ हामी यहाँ वेटिङमा छौँ, ट्रेन पर्खिरहेको छौँ हामी
म यसो गर्छु।
4जना भएर चाहिँ यहाँ सबै कालो कालो देखिँदै 5जना।
पाँचजना।
साथीहरू प्रब्लम भनेको चाहिँ नि 3 दिन भयो मैले भिडियो पोस्ट नगरेको, भिडियो पोस्ट पनि हुँदैन, ट्रेनमा नेटवर्क पनि आउँदैन नि त, त्यही भएर बिजोग भएर अब चाहिँ एकैचोटि 3 दिन प्लस क्रस भएपछि अब एक दिन मात्रै बाँकी छ नि त। अनि 3 दिन भएपछि चाहिँ म तपाईँलाई भिडियो एकैचोटि हाल्नेछु। र मेरो कपालहरू पनि याङऱ्याङ भइसक्यो ट्रेनको पानीले गर्दा। सो हामी चाहिँ अब लास्ट 1 डे एक दिन छ हामीले चाहिँ ट्रेनमा जानुपर्ने, अनि हाम्रो ट्रेन वेटिङमा छौँ, ट्रेन आउनेवाला छ। हामीले चाहिँ ट्रेन एक्सचेन्ज गरेको साथीहरू। अनि हामी चाहिँ एक दिन पश्चात चाहिँ हामी आसाम पुग्नेछौँ साथीहरू। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ आसाम प्रवेश गरेर पनि हामी जहाँ जानुपर्ने त्यो ठाउँमा चाहिँ पुगिसकेको छौँ र मर्निङ भ्यू देख्न सक्नुहुन्छ। वाउ, देख्न सक्नुहुन्छ अस्मिता मर्निङ मर्निङ यस्तो सानो गइरहेको छ।
यहाँ ब्याग हेर्नु,
माथि दुईजना मान्छे अनि एकजना छोरी चाहिँ पर पुगिसक्नुहुन्छ। मेरो चाहिँ ब्याग टिपेर होइन गाइस, बिजोग भयो ब्याग टिपेर बाङ बाङ बोकेर हिँडिरहेको छु।
यहाँ हेर्नु होला मदन राई हाम्रो गाउँमा पाहुना आउनु भएको, तर उहाँले यस्तो भारी बोकेको छ। हेर्नुहोस् हेर्नुहोस्, त्यहाँ अनुहार आए यहाँ बहिनी हुनुहुन्छ अनि यहाँ दादा हुनुहुन्छ।
सो गाइज हामी चाहिँ बिहान बिहानै आएर देख्न सक्नुहुन्छ ब्रस स्रस गरेर चाहिँ अहिले बसिसकेको छौँ। र मैले चाहिँ किन भिडियो रिपिट गरिरहेको छु भने अस्तिको भिडियो चाहिँ मेरो स्लो मोड अन गरेर बनाएको छु नि त साथीहरू, त्यो भएर त्यो भिडियो पनि हाल्नु भएन अनि एडिट पनि गर्नु भएन, त्यो भएर नेट पनि राम्रोसँग चलेको छैन नि त। सो फाइनली हामी चाहिँ मेरो बहिनीको घर, सिस्टरको घर चाहिँ आइसकेको छु र देख्न सक्नुहुन्छ मर्निङ यस्तो बवाल देखिरहेको छ नि। अनि आँखाहरू पनि देख्न सक्नुहुन्छ, अहिले ब्रस गरेर मन्जन गरेको नि त। अनि अहिले चाहिँ यहाँ कोही उठ्नु भएको छैन, त्यो भएर चाहिँ छिटो छिटो उठेर यो राम्रो लाग्यो नि त। अनि त्यहाँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टक्कसँगले गिटार लिएर चाहिँ तपाईँहरू समक्ष गिटार बजाउँदै बस्ने माहौल हेर्नु न कस्तो दामी छ त्यो, टक्क रुखले छल्दियो झन् कस्तो राम्रो देखिन्थ्यो होला होइन। सो भन्दै अब आज चाहिँ फेरि पनि बजार जाने भन्दैछ बहिनीहरू, थोरै क्रिसमसको लागि सपिङ गर्नुको लागि। अनि तपाईँलाई त्यो भिडियो चाहिँ बनिसकेको छ, तर मैले चाहिँ बिहान रेकर्ड मात्रै गरेको, किनभने सबै भिडियोहरू चाहिँ बिग्रेछ। यहाँ सेटिङ चेन्ज भएछ, म थाहा भएन, त्यतिकै भिडियो सुट गर्दै हेर्दै बसेको नि त, त्यो भएर चाहिँ बिग्रेछ। त्यो भएर अर्को भिडियो चाहिँ मैले बनाउनु जरुरी भयो र मेरो भिडियो पनि ढिला डेली हाल्छ भनेको थिएँ, नेट पनि राम्रो चलेन, त्यो भएर चाहिँ मैले यो तरिकाले अलिकति बनाएर हालेको छु साथीहरू। अनि म भिडियो सर्ट भयो नि त, छोटो भयो, अनि उता बेङ्गलोरदेखि आएको क्याचक्कचुक त्यो झ्याउ भयो क्या, तिन दिन भिडियो सर्ट भयो, त्यो भएर म चाहिँ थोरै बजार घुमेको नि क्याचासुक चुसुक तपाईँहरूलाई हाल्नेछु र अब चाहिँ राम्रो हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाह। सो होइन साथीहरू, गिटार सिटार बजाइयो एकछिन बसेँ होइन, यहाँ परको सनसेट यो घाम हेर्नुको लागि चाहिँ मैले यस्तो मजा लाग्यो यहाँ बसेर होइन। सिधा अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अलिकति पहाड पर्छ नि त, तपाईँलाई म देखाउने नै छु। पहाडमा चाहिँ अलिक घाम पाकिगएको आउँछ कि, यहाँ चाहिँ कलिलै आउँदो रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कलिलो भन्छ नि, किनभने प्लेन साइड छ नि त, त्यो भएर कलिलो घाम आउँदो रहेछ। सो यहाँ बसेर चाहिँ चिया सिया खाइयो अनि पानी सानी खाइयो अनि गिटार सिटारहरू बजाइयो। सो अब चाहिँ हामी बजारतिर लाग्नुपर्ने हुन्छ। हाम्रो साइकल पनि रेडी हुँदैछ र हाम्रो चाहिँ एउटा गाडी आएको छ। गाडीमा चाहिँ मान्छे एकदमै धेरै भएको कारण हामी चाहिँ साइकल पनि रेडी गर्दैछौँ।
Bye bye. ऊ त्यो दादालाई अहिले भरे उठाएर पठाउनु ल, उसको नि सामान किनिदिनु।
सोल्टिनी अस्मिता, हामी चाहिँ रहरले साइकलमा आउने भएको, यहाँ हेर्नु न बालुवा पर सोल्टी आउँदै हुनुहुन्छ।
Bye bye.
सो यस्तो बवाल छ भ्यू, हेर्नु सक्नुहुन्छ नजरा यहाँ हल्का हुस्सु लागिरहेको छ। अनि अगाडि सोल्टीले मलाई बोकेर ल्याउनु भएको होइन, बालुवामा यस्तो घिस्रेर यहाँ बाइक साइकल चलाउनै गाह्रो हुन्छ कि। सो काठको पुल, यो गाउँठाउँ चाहिँ मलाई आफ्नै गाउँ जस्तो लाग्यो क्या। यहाँ हेर्नु न, हाम्रो गाउँमा पनि यस्तै छ। म तपाईँहरूलाई मेरो गाउँ गएर पनि भ्लग देखाउँछु। सो सेम हाम्रो गाउँ पनि यस्तै छ साथीहरू, यहाँ पनि यस्तै रहेछ। म चाहिँ कस्तो होला भनेर सोच्दै थिएँ, म त घुम्नु सक्दिनँ होला, जानु सक्दिनँ होला भन्दै थिएँ। सो अहिले चाहिँ नर्मली भ्लग बनाउँछु म, किनभने अब मेरो चाहिँ कमेडी कन्टेन्टहरू आउँछ पछाडि चाहिँ। अब अहिले चाहिँ गाउँठाउँमा गएर चाहिँ अब यहाँ चाहिँ अलिकति सरमै लाउने पिराती घाँस अझ होइन। सो बजार पुगेर चाहिँ हामी कुरा गर्नेछौँ। अहिले लेङलेङ लाग्छ यसरी बोल्दै जाँदाखेरि।
तर भ्यू चाहिँ मस्त छ साथीहरू। साथीहरू अहिले चाहिँ भने हाम्रो साइकलको यात्रा चाहिँ एकदमै राम्रो भइरहेको छ। सोल्टी अगाडि एकदम स्पिडमा जाँदै हुनुहुन्छ र हाम्रो अब ड्राइभरलाई चाहिँ देखाउन सक्दिनँ किनभने म पछाडि बसेको छु। साइकलको मजा भनेको छुट्टै हुन्छ नि त साथीहरू, त्यही भएर साइकलमा पनि डुल्नुपर्ने हुन्छ। सो हाम्रो साथीहरूको गाडी चाहिँ यही हो। सोल्टिनीहरू बाई बाई छोडिराखेर गयो हाम्रो साइकललाई। सो नो प्रब्लम, हामी जाँदैछौँ, हामी भेट्दैछौँ। अहिले चाहिँ हामी बजारको प्रवेश गरिसकेको छौँ, मिनी बजार। के परेको सानो बजार लाग्दो रहेछ। सो म चाहिँ घुम्दैछु। अब मान्छेहरूको भिडियो चाहिँ डाइरेक्ट बनाउनु कति भयो नि त भिडियो नबनाएको, त्यही भएर भिडियो बनाउनु चाहिँ डर डर लागिरहेको छ। सो बोल्दै हिँड्नु चाहिँ यहाँ नेपालीहरू पनि बोल्दो रहेछ। यता हो सोल्टिनी, यता सोल्टिनी सपिङ गरिसक्नु भएछ। हामी चाहिँ यहाँ सोल्टी के किन्नु ने?
यो चल्तीले जुत्ता किन्नु भन्दैछ।
हजुर ए।
जुत्ता।
सो अहिले चाहिँ हामी बजारको भित्रभित्र डुलिरहेको छौँ सोल्टीहरूसँग। अनि यसरी अब डाइरेक्ट देखायो भने त अब अरूको ठाउँमा गाह्रो गाह्रो लाग्छ, डर डर लाग्छ। त्यो भएर चाहिँ कोही नभएको ठाउँमा भिडियो बनाउँदै। भिड त डेन्जर हुँदो रहेछ है सोल्टी, भिड त डेन्जर लाग्दो रहेछ त। सो हामी चाहिँ भिडको बिच बिचमा भिडियो बनाउँदै गइरहेको छौँ। सो अनि भित्र अलिकति पसेको साथीहरू एकदम म देखिँदैछु सोल्टी, मलाई देखिँदैछ।
म त आँखै देख्दिनँ हौ।
अनि सोल्टीहरूसँग म एकदम घुमी घुमाएको छु, भिडियो बनाउनु डर लागिरहेको छ। सो भित्र पसेर आएको एकदम भिड थियो, त्यहाँ चाहिँ अलिकति भिडियो बनाउनु डर लाग्यो। हेर्दा सानो रहेछ तर मान्छे। सोल्टी यहाँ कहिले कहिले लाग्छ बजार?
खालि सोमबार।
सोमबार सोमबार हप्तामा एक दिन सोमबार लाग्छ, त्यो भएर चाहिँ एकदमै भिड। हाम्रो मान्छेहरू हराएर चाहिँ खोज्दै गरेको,
आइपुगेँ।
मान्छेहरू हराएर कता हो कता बजार सकियो, हामी बजार घुमिवरी आएको।
बजार त उता पो त, कता यता?
अस्मिता राई अनि आमामा विशेष गरी चाहिँ क्रिसमस आएको छ नि त, त्यही भएर हामी चाहिँ यस्तो सामानहरू ल्याउन आइरहेको छौँ। यहाँ छुनु चाहिँ हुँदैन स्टार। वाउ, हाम्रो क्रिसमस सपिङ चाहिँ यस्तो हुँदैछ यहाँ। क्रिसमसको लागि चाहिँ यहाँ सामानहरू त सस्तो पाउँदो रहेछ। भइसक्यो होइन, सपिङ गरेको गरेको हाम्रो साथीहरूले, अनि झोलाहरू पनि भरिसकेको छ। र पनि सपिङ गरेको गरेको मान्छे कति धेरै छ देख्न सक्नुहुन्छ। अझै पनि यहाँ सोल्टीहरूले चाहिँ सपिङ गरेर पुरा झोला भरिसक्नु। अस्मिता चाहिँ त्यहाँ बसेर गइरहेछ। सो हेर्दै गर्नु होला हाम्रो बजार चाहिँ एकदम। अनि हाम्रो ग्रुपिङ हुँदैछ। अब चाहिँ यहाँ बजारको भ्रमणहरू खतम हुन आँटिसकेको छ। सोल्टिनी शर्माएर अनि बजारको भ्रमणहरू पनि खतम भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। मैले टक्कसँग लगाएर भिड बजारमा पनि क्यामेरा अगाडि म पछाडि फर्केर चाहिँ गइरहेको छु। यस्तो भिडभाड छ। अनि अब सोल्टी अगाडि म पछाडि जाँदैछु। यस्तो राम्रो बजारमा चाहिँ अझ सपिङ यस्तो राम्रै सोल्टिनीलाई लिएर आएको छु नि त मैले। ए उता उता बस्नु त, उता उता मात्रै देखिन्छ। अँ सोल्टिनी यता हेर्नु छिटो, यहाँ सोल्टीहरू म उयो गरिदिन्छु भनेर अरे मार्नुहुन्छ होला है। सो रात परिसक्यो, अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। अनि सोल्टिनीहरूसँग चाहिँ बजार घुमाइ बजार पश्चातको यात्रा चाहिँ हाम्रो यस्तो भइरहेको छ।
बहिनीलाई मात्रै चाहिँ कसलाई पनि चिनिनँ मैले।
सोल्टिनीहरू ए यता
मेरो कान्छी बहिनी अनि ऊ चाहिँ साथी हो।
दुईवटा सोल्टिनी
अनि मेरो ठुलो भाउजू अनि भाउजूको दाजु।
अस्मिता। अनि साथीहरू लाज लाज लाग्छ, सरम सरम लाग्छ नि त। अनि कोही पनि नभएको ठाउँमा आएर चाहिँ म भिडियो बनाउँदैछु। अरूको करै सवारीमा आएर देख्न सक्नुहुन्छ। यो सनसेट चाहिँ मैले देखाएको देखाएको गरेँ, तपाईँहरू झ्याउ पनि लागिसक्यो होला। अनि अब चाहिँ भ्लग पनि मेरो खतम भइसकेको छ। यहाँ यत्रो के भन्छ सब्जीबारीमा चाहिँ आएर म तपाईँहरूलाई भ्लगबाट बिदा चाहन्छु भन्न आएको छु। तर नि यहाँको घाममा बस्नु चाहिँ कति मजा हुन्छ क्या, आनन्द हुन्छ। सो आज तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भ्लग? अनि मैले चाहिँ बजार घुमेको पनि अलिअलि यसमा प्लस गर्दैछु, किनभने छोटो भ्लग भयो नि त। अनि उता एकैचोटि बेङ्गलोरदेखि यहाँसम्म आएको, अनि यहाँको बजार घुमेकोहरू चाहिँ तपाईँले एकैचोटि हालेको छु। अब डेली भ्लग हाल्नुको लागि चाहिँ म अब यहाँ बुनुहरूलाई बहिनीहरूलाई रिक्वेस्ट गर्छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ आजको भ्लग के कस्तो लाग्यो। मन परेमा लाइक कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आगामी भिडियोहरू देख्नका लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु। सबैजनालाई tata, bye bye, see you next video.